सबैजनालाई स्वागत छ फेरि पनि मेरो यो नयाँ भिडियोमा। र अहिले चाहिँ कहाँ जान लागेको भनेपछि हामी उता माथितिर डाँडामा जान लागेको। तेल पनि यति छ है, अब थोरै तेल हाल्यो, अब माथितिर गइदिउँ भनेर हो डाँडातिर सर हावा खान। बाइक पनि अब ध्वस्त भएको छ कबाडवाला, कहाँ के हुने हो कस्तो हुने हो केही थाहा छैन अब। त्यो ठ्याङ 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 गरेछ हो, त्यो डिबी किलरको नट त्यही उमा दुलोमै पस्दैछ के भने हाल्छु भने डिबी किलर त्यहीमा अड्कियो के, ऊ नटै अड्किरह भने अब नि कसरी निकाल्ने होला त्यसलाई। ओभर ठ्याङ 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 गरिदिएर हुन्छ क्या, कस्तो चलाउन नि मजा नआउँछ, भित्रै अड्किरहेको के फेरि त्यही पस्दियो त्यो नट पनि। अब टक्क लगाएर यो लुकिङ ग्लास सुकिङ ग्लास सबै हालिदिनु पऱ्यो, अनि टक्क अब जस्तो त्यो बाइक त्यस्तै गरिदिनु पऱ्यो। ओभरै भयो, अब बाहिरै ननिस्किन सकिने नि। ए रोडमा आयो, रोडमै कप्पे बस्दै हुन्छ, कहिले के बस्दै हुन्छ। पहिला नर्मल बाइक हुँदा त बस्ने थिएन, फेरि कहिले पनि देखिन्थेन। ओए अब त आँप लिची चोर्ने पनि दिन आइगयो त, ठुल्ठुलो भइसक्यो रहेछ आँप लिचीहरू। आँप त भस्मै ठुलो भइसक्यो रहेछ, लिची पो कस्तो भएको छ अझै। ए अब त बोरा लगेर चोर्न हिँडिने हो के अरे, चोर्न आँप लिचीहरू। तर कस्तो के मान्छे है, हामी लिची चोर्न आँप चोर्न जाने रे है, मरी मरी हाँसिदिने के, ए चोर्न गएको मान्छे त्यस्तो हाँसिदिने क्या, झन् मान्छेले थाहा पाउने जस्तो। हाम्रो फुटिया स्कुल है यो चाहिँ, फुटिया फुट्टी स्कुल फुट्टी। हाम्रो सुन्दबरीको पार्क रे यस्तो जङ्गल भइसकेको छ, पार्क हो कि जङ्गल हो यो है। तर गर्लफ्रेन्डहरू लिएर बस्नु त सही हुँदो होला है उहाँ। ए गर्लफ्रेन्ड भएकोहरूले कति मजा, टक्क घुम्न आयो है, बस्ने ठाउँ पनि छ, मजाले नास्तो पानी लिएर आयो बस्यो। ए मेरो गर्लफ्रेन्ड भए त ल्याइदिन्थ्यो होला है यस्तोमा त, कस्तो मजा आउँथ्यो होला अब टक्क लगाएर बसेर गफ हान्न। ओहो धेरै टाढाको कुरा भइगयो यो त, नसोच मलाई यस्तो। अब यो बाइकको पनि कस्तो क्या है, इन्जिन खोलेको जस्तो झ्यार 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 आएको छ भने आवाज पनि। अब यहीमा पनि नतान्ने जस्तो गर्छ त्यो हो। अहिले म माथि गएर सुनाउँछु यो आवाज कस्तो, साउन्ड कस्तो छ क्या यो बाइकको यार, के भएको के भएको यो, एउटा बनाउँदा अर्को बिग्रिन्छ, अर्को बनाउँदा अर्को बिग्रिन्छ, ए हैरान छ यो, पैसा नभए बेला तनाव क्या। कस्तो दामी देखिन्छ भने यहाँबाट त, यहाँबाट भन्दा नि अझै माथिबाट देखिन्छ टक्क। यो नर्ती ग्राउन्ड है, फुटबल सुटबल खेल्ने ए म्याचहरू दर भइराखेको हुन्छ। ए हाम्रो देउखुरी हल्का माथिबाट देखाइदिउँ त, दामी देखिन्छ भने यो माथिबाट झन् घाम डुब्न ला बेला ठिक्कै हो, लभली देखिन्छ नि। हल्का माथिसम्म पुग्थ्यौँ। ए बाटो त आमामा, त्यही माथि पछि ठ्याङ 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 गरिदिइरहेछ। ए रनमा त्यो बाइक त कबाड हुने भयो क्या हो। इन्जिन खोल्ने जस्तो आवाज आइरहेको छ, इन्जिन खोलेको जस्तो आवाज आइरहेको छ हौ यो। एक्जस्ट हालेर दामी आएछ, अलि राम्रो सुनिरहेको छ, नत्र भने त कस्तो हो कि यहाँबाट हेर्नु त इन्जिनतिरबाट झ्यार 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 गरे जस्तो लागेको छ क्या।
नभए बेला भ्लग बनाउनु त कस्तो मजा आउने क्या, बोल्न पनि सकिने। मान्छे भए बेला त ए यसरी क्यामेरा हातमा त्यो फोन अटाउन पनि नसकिने क्या, कस्तो होला। एक्लै भए बेला त फिलिलिली हो, ए मजाले बोलिदिने हो, जे आउँछ मुखमा त्यही है, जस्तो जाने छ त्यस्तै। अहिले त हल्का बानी बसिसक्यो यसरी बोल्ने, नत्र त कहाँ क्यामेराको अघि आउनु पनि सक्थेन हौ म त। यत्तिकै के पुरा हेर्नै नसक्ने क्यामेरातिर पनि माका। टक्कै एक्लै डाँडातिर गएर बस्नु कस्तो मजा आउने क्या। सर खानेकुरा ल्यायो, मस्त बस्यो। तलपट्टि यस्तो गर्मी हुन्छ नि, नाङ्गे हिँडिदिउँ जस्तो क्या गर्मीले नि, हपहपाउने नि पुरै, ए नसकिने भने बस्न। त्यही माथि लाइन ओभर काटिदिन्छ भने आजभोलि त एकै एकछिनमा एक मिनट आउँछ, एक घन्टा जान्छ, त्यो झ्याप्प आउँछ झ्याप्प जान्छ भने लाइन पनि। गर्मीमा त नकाट्नु पर्ने नि धेरै लाइन, ओभर काट्न लाग्छ भने आजभोलि त। उयो आगो लगाइदियो रहेछ त यहाँ त, खतरा आगो लाग्ने पनि यहाँदेखि ए उहाँ डाँडासम्म का ओ का पुरै लाइन यस्तो दामी देखिने टाढाबाट। तर अब यता उसी त कस्तो हुन्छ है, न टाढाबाट त हेर्दा त कस्तो के दामी देखिने के टाढाबाट। ए उयो माथि पुग्थ्यौँ है, हल्का बस्ने जस्तो ठाउँ छ त्यहाँ, सम्म ठाउँमा पुग्दैन त्यहीबाट फर्किनु पर्ला। घर बसेर पनि कति फोन हेर्नु हो, झ्याउ मात्र आँखा मात्र पाटिन्छ। टक्क लगाएर साँझमा यतैतिर आइदिउँ भनेर। ओए को गएर गएर रहेछ धेरै मान्छे यार। कस्तो मिठो भएर पनि भोला चबाउँदै हिँड्यो होला साला। यस्तो है, यस्तो उकालो बाटोमा नि भोला चबाउँदै हिँडेछ क्या हो। गुट्का खाएका वाला गुट्का, कस्तो मिठो बास्ना आउने क्या भोलाको पनि वाला है। म पहिला हिलो भेट्नसम्म आउँथेँ कि, तर है कस्तो एकैछिन दुगुर्यो सासै फुट्ने जस्तो क्या, पुरै सासै अट्किने भने एकैछिन दुगुर्ने फेरि रोकिने, दुगुर्नै नसकिने के। हिलो पऱ्यो अझ 2-3 दिन नआए त्यसपछि त सकेन। धेरै आइरहेपछि बानी बस्दो रहेछ, अब कहिलेकाहीँ आउने यत्तिकै कहाँ सकिँदो रहेछ त्यस्तो उकालोमा अझ दुगुर्न। ओहो दामी छ नि। टक्कै वरिपरि चरा कराउँछ चराहरू। अब पानी परे बेला त झन् है उताबाट ऊ मजुर हो कि के भन्छ त्यो प्वाकवाला, प्वाक के भन्छ त्यो मयुर हो, मयुर त्यो दामी कराउँछ नि यतातिर त झन्। ए हाम्रो देउखुरी सर अझ सब बल्ल हरियो हरियो हुन लाग्छ क्या यिनीहरू, जङ्गल पनि रुखहरू पनि पात पनि पलाउनु लाग्छ, आगो लगाएर सब सकेर। झन् बर्खामा त झन् दामी देखिन्छ नि यहाँबाट चाहिँ। उहाँ माथि जानुपर्छ, उहाँ शीतलापुर, ए त्यो त शीतलापुर भन्छ त्यो माथि शीतलापुर नै, यता बसन्तपुर है, उता शीतलापुर। ए कस्तो दामी देखिन्छ भने पानी पर्छ नि, ठिकै पानी पर्छ। पानी बिदा भएपछि त्यो बादलहरू लाग्छ नि, त्यो बादल भन्छ के भन्छ है यतो डाँडा तलतिर यस्तो दामी देखिने के पानी परेर सकेपछि एकछिनपछि। यस्तै पानी परेको सिजन बेला जानुपर्छ, लभली देखिन्छ भने यहाँ तल चक्क बादलको माथि भए जस्तो। चाँडै आएको भए उहाँ माथि जानुहुन्थ्यो कि, ढिलो आइयो। अहिले गए पनि पुगेर आइन्छ होला हौ उहाँ माथिसम्म त। उहाँ गएपछि यस्तो दामी हावा लाग्छ भने चिसो चिसो। उता यस्तो गर्मी हुन्छ नि, यहाँ माथि आयो भने जाडो हुन्छ, ज्याकेट चाहिन्छ, ज्याकेट लगाउनु पर्ने जस्तो हुन्छ क्या माथि गयो भने।
टक्क यता डाँडा उता डाँडा है, हरियाली देखिन्छ झन् अब बर्खा टाइममा। अहिले यस्तो दामी देखिन्छ नि यो घाम डुबाउने बेला। यताबाट अहिले हल्का माथि गएर हेरिदिउँ न त। अटो आइरहेको छ। यो ठाउँ चाहिँ टक्क नाइट क्याम्प बस्ने ठाउँ है। नाइट क्याम्प यता खासै बस्ने जस्तो ठाउँ त छैन, त्यही पनि बस्छ नाइट क्याम्प है। हामी पनि बसेको एकचोटि, तर नमजा भने यस्तो जाडो हुने भयो नि रातिमा, नसुत्ने ल्याएको थियो है, थोरै पराल ल्याएको थियो, बा खोसा खोज्दै पनि को सुत्ने को सुत्ने के, कोही उता खम्बातिर गएको छ खाएर, को कता गएको छ है, को ढेर परिदिएको छ, महाकसम बस्दैछ है, आगो तप्या छ, रातभरि बसिया छ। आ के के भयो के के भयो भने यहाँ त औडा क्या ओभर नै जाडो भने हेर्न माथि, हेर्न माथि भन्दा त वहाँ माथि के यत्तिकै टी सर्टमा गयो भने नि अहिले कब जाडो हुन्छ। हेलमेट किन्छु भन्छु होइन, डट हेलमेट किन्छु भन्छु, बाइकमै जान्छ, पैसै सकिन्छ भने चाबी पनि आउनु लाग्छ। हेलमेट किन्ने भने उहिलेबाट है, तर माका भोसडा कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ क्या, यस्तो भेजा खराब गर्दैछ कि हेलमेट पनि पत्तुर भइगएको छ भने। यो हेलमेट पुरा साइड साइडबाट पनि गइसकेको छ कि, यस्तो भइसकेको छ। यस्तो हेलमेटमा कस्तो यार, डट हेलमेट किन्छु भन्छु है, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ। अब फेरि यो यस्तो झ्यार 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 झ्यारवाला आवाज आइरहेको छ क्या, यो पुरा यत्नाबाट कताबाटको इन्जिन खोलेको जस्तै आवाज आएको छ भने। हल्का सुनिदिउँ है, यस्तो आवाज आइरहेको छ। अब यति केही थाहा छ भने भनिदिउँ है के भएको कस्तो भएको। यतिमा फुल ब्ल्याक गरिदिउँ भने कस्तो देखियो होला कि। मामाले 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 हान्छ डह्रो उतातिर क्या है, पुरो बाख्रा चराउनु लाग्छन् क्या मान्छे, चिच्चैरहेका छन् उनीहरू। वा माथि के ऊ जुम गरेर देखाइ, उहाँ टुप्पाबाटै यहाँ बाख्रा चराउन आउँछ क्या मान्छेहरू, उहीँ उहीँ टुप्पाबाट हेर्न होइन, उहीँ तलसम्म, ए उतै उहीँ तलसम्म आउँछन् बाख्रा चराउन, बाख्रा गोरु सब क्या। कस्तो धौनो भएको होला। हामी त अहिले हेर्नबाट त्यति नै हिँड्नुपर्छ है, सास फुलेर अहिले कस्तो हुन्छ। यत्तिकै फोन पक्रेर यसरी होइन फेस देखाएर अब बोल्न नि कस्तो गाह्रो हुन्थ्यो भने अहिले त हल्का हल्का बानी लाग्न लागिसकेको छ। त्यस्तो खासै बोल्न त आन्न, त्यही पनि हल्का हल्का बानी लागिसकेको छ। अब मुखमा जे आउँछ त्यही बोलिदिने है। अब त्यो हेलमेटमा गराएर गराएको थिएँ, ए के आएछ के आएछ है भिडियो त, अब त्यही पनि हेरिदिउँ मिलाएर है। कस्तो क्या हेर्नै भुलेछु भने अब त्यो भिडियोहरू यत्तिकै आइदियो यत्तिकै बोल्दै आइदियो भने भिडियो कस्तो आइदिएर भने त भेजा लाग्दै। तर पछिको दामी आयो होला है, रातो रातो देखिया होला, टक्क अनुहार पनि गोरो देखिया होला। अब योभन्दा हल्का माथि जान्छु अनि देखाइदिन्छु है त के कस्तो छ, अब के हुन्छ है। त्यो त अब बाख्रा चराइराखेका होलान्, ग्वालीहरू आइराखेका होलान् है, त्यहीसम्म पुग्छु अनि घरतिर लागिदिन्छु। तर पछिको कस्तो दामी आयो होला के, अनुहार पनि गोरो न गोरो देखिया होला। तर गोरो त के भन्ने है, यस्तै छ अब, तर घमण्ड छैन है यस्तो फेस भएर है। यति भएपछि त के चाहियो र भनिदिने हुन्थ्यो, तर के गर्नु छैन र मात्रै है, नत्र जाने थिएँ फेरि जाने थिएँ भनिदिने। ल चल्दिएको है त, हल्का माथि गइदिएको है। अब बाख्रा चराइराखेको होला नि, अब त्यतैतिर जानु पर्यो अनि फर्किनु पर्ने भयो। तर कस्तो दामी आएछ भने त्यहाँ यार है, भिडियोमा त देखिया छ कि नै त्यो त थाहा भएन कि, तर आँखाले हेर्दासम्म यस्तो दामी देखिया छ नि। के भएछ के भएछ भने भिडियो गराइ गराइ एङ्गलै मिलेर हिँड्छ क्या, कस्तो सब अघिको मात्रै आएको। यति यो यति भाग निकाल्छु भनेको थिएँ है, बाइकको निस्केन छ क्या। अब अहिले पनि खै निस्किएको छ कि नै त्यो थाहा भएन है।
तर यस्तै निकाल्न खोजेको, यति यति टाउको निकाल्न खोजेको मिल्दै मिलेन क्या। यतैतिर चिचा जस्तो मानेर क्या थिएँ, हुँ माथि हो क्या सायद। नगइदिउँ होला है यहाँबाट त, एक्लै त के जानु र भने जङ्गलको बाटो कहाँ बाघ आएर च्याप्प पकड्ने है, डर छ के रे डर। तर म एक सर्ट भिडियो हानेर जान्छु या लभली पारामा। वरिपरि जङ्गल क्या, म मात्रै एक्लै कहाँ बाघ ल्याएर छोपिदिने भनेर क्या है। सब कोही छैन भने यता जङ्गल छ है, यस्तो पुरै छ क्या, यस्तो एक्लै छु भने त। तर कस्तो लभली आएको हौ, हल्का देखेन र क्या राम्ररी, नत्र यस्तो दामी आउँथ्यो भने। कोही छैन कि, अघि भर्खर चिचा जस्तो मानिरहेको थिएँ, कोही रहेनछ, गइगएछन् क्या। अब म पनि फर्किनु पऱ्यो है। अब एङ्गलै मिलेको छैन भने के भएको के भएको गरौँ नजानेको हो कि के गरेको है। यति टाउको यतिबाट टाउको देखाउँछु भने है, यो यति ह्यान्डल र यो टाउको देखाउँछु भने मिल्दै मिलेको छैन भने अब यत्तिकै हेर्छु, भिडियो हेर्छु है, भिडियो हेरेँ मिल्दै मिलेको छैन। ल कस्तो के ए यो झ्यार झ्यार गर्ने भनेको है, यहाँको नट के यहाँभित्र यो दुलोभित्र पस्दिएको छ क्या नट पनि यो डिबिलरको कस्तो झ्यार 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 गर्ने के यो ठोकेर यहाँभित्र हल्लिएर त्यो कस्तो झ्याउ के यार, कस्तो दिमाग खराब भयो होला। यत्तिकै डिबिक्लर हाल्छु भनेर नट कस्न लागेको थिएँ, होलो के झिक्न सजिलो हुन्छ भनेर अब यत्तिकै होलो गराएर कस्न लागेको थिएँ है, निकाल्दै कसै गरेको थिएँ, अट्किरह भने यही भित्रै अट्किरह के कस्तो भङ्ग छ भने यो। अब यो डिबिक्लर पनि अब भोलि निकालिदिन्छु है। अब प्युठान जाने भन्नुभएको छ बाबा, बाबासँग लगेर जानु पऱ्यो, बाबालाई प्युठान लगेर जानु पऱ्यो। यस्तै अब बाइक पनि माकै इन्जिन जाने जस्तो गरेको छ, के हो के हो झ्यार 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 गरेको छ है, इन्जिन जानु लाग्यो कि के गर्नु लाग्यो थाहा भएन। यही नै हो अब है, यत्तिकै अब यही बात फर्किनु पर्ला भन्ने भयो। योभन्दा माथि नजाऊँ होला अब, हमसे नहो पाएको हो, एक्लै छु है, योभन्दा माथि जान सक्दिनँ, डर लाग्छ भन्ने साझो भयो। अब यहीबाट फर्किन्छु है। अब एङ्गल स्याङ्गल मिलेको छैन, के कसो छ अब त्यो थाहा भएन, यतिमै अब चित्त बुझाइदिउँ है के कस्तो हुन्छ। कस्तो लभली देखिया के भने यहाँबाट सक्यो मलाई अब सकेन माथि जान, डर डर लाग्यो क्या एक्लै त है। एकजना साथी भएको भए त जान्थ्यो होला, तर एक्लै भयो क्या, यहीबाट फर्किनु पर्यो। अब फर्केको अब लाग्दिएको घरतिर, अब यति नै हो। रनमा एकजना साथी भएको भए त माथिसम्म जान्थ्यो क्या, हल्का माथिसम्म। एक्लै भए कहाँ डर लाग्छ नि हौ जङ्गलको बाटो त यार, कहाँ बाघ आउने हो र च्याप्पी पार्ने हो है। बाघ नआउने जस्तो त छ, त्यही पनि डर क्या। यहाँ तर यहाँ होइन नाइट क्याम्प बस्ने ठाउँ चाहिँ दामी छ क्या, दामी भन्नु नि के दामी भन्नु त ठिकै छ भनौँ न, ओभर क्या। धेरैजनाले भन्छ कि यतातिर डराउनु दिन्छ भनेर है, अब के हो त्यो त अब थाहा भएन, विश्वास लाग्दैन अब है। विश्वास लाग्दैन भने पनि के भन्ने र, विश्वास त लाग्छ नि हो, विश्वास लाग्छ, तर अझैसम्म परिरहेको छैन कि, त्यही पनि डर डर लाग्छ भने एक्लै आउन त। कसम भने एक्लै एकजना साथी भएको भए त हुँ माथिसम्म पुग्थ्यो होला हौ। अब त्यो अर्को त्यो खाते पनि उता गयो होला सायद, कहाँ छ कहाँ, त्यसले लिएर आउने हुन्थ्यो। बाइक बिग्रिएको छ भन्छ फेरि है, त्यसको पनि ध्वस्तै भएको छ बाइक। बाइक बिग्रिन्छ हो, पैसा छैन बनाउने, के गर्ने है, घरबाट मागेर मात्र भएन, काम छैन। यत्तिकै हल्लिएको छ, खाछ है, घर बसी बसी खाछ, काम गर्न पनि सकिन्न भन्ने रे क्या।
जाँगरै छैन भने काम गर्ने त घरमा काम सजाउनु भने त जाँगरै छैन क्या। के हो के हो, घरको काम त जाँगरै लाग्दैन। त चाहिँ एङ्गल स्याङ्गल अब त्यो त थाहा भएन, जति मिलाए पनि हुन्न हो। मैले चाहिँ नजानेको हो कि के हो, तर सुरु सुरुमा भएर होला यस्तो एङ्गल स्याङ्गल मिलाउनै आउँदैन क्या। अब एडिट नि फ्याट्ट फुट्ट हो है, केही जान्दिनँ, सिक्नुपर्छ, अझै टाइम लाग्छ। त्यस्तै हो। अब 1-2 महिना है यत्तिकै यत्तिकै बनाउनु पर्यो। अब त्यसपछि माइक किन्नु पर्ला एउटा, त्यस्तो साउन्ड राम्रो आउँछ कि। ए माइक किन्छु भनेको थिएँ है काठमाडौँमा, कति 4000 3500 हो कि 4000 लगाइदिएर क्या। बरु त्यही उतै गएर क्या, उतै भावेले हेलमेट किने भए किने किने हुन्थ्यो। यत्तिकै पैसा सक्यो बसी बसी है, घुम्न गएको रे, कोठामा बस्यो यत्तिकै मस्त। काठमाडौँमा त तर है बाइक चलाउनै नसकिने भने यता चलाएको मान्छेले त कस्तो झ्याम्म झ्याम्म ठेल्देला जस्तो गरेर ल्याउने के। स्वाट्ट अघि पछि नहेर्ने, स्वाट्ट साइड लाइट बालिदियो है, यत्तिकै लत्त कटाइदियो के। सकिँदै यताकोले त सक्दैन होला भन्छु म काठमाडौँ गयो भने। यस्तो नि यति प्याकै रोडै खाली नहुने क्या, कहाँ कति बेला आएर ठेलिदिने हो त्यस्तोवाला हुने क्या। त्यो बाइकहरू पनि ए सुस्तै चलाउन्नन् क्या। यताको सिसा हेऱ्यो भने है उताबाट स्वाट्ट ल्याउँछ, उताको हेऱ्यो भने यताबाट ल्याउँछ क्या। हेर्न पनि डर लाग्ने, एक्लै हिँड्यो भने त डरै हो त्यहाँ त। कहिले नगएको है काठमाडौँ, अब केही थाहा थिएन, गइयो अस्ति भर्खर झन्डै हराइएन। कस्तो के कहिले नगएको ठाउँ है, कहिले नगएको ठाउँ। अब त्यही माथि बाइक लगिया छ, कहाँ वान वेमा हाल्ने हो त्यही डर थियो, कहाँ चिट खाने हो, लास्टै डर भने काठमाडौँमा बाइक चलाउनु त। यताको दाङकोले त खै मैले भन्छु तर सक्दैन जस्तो लाग्छ हौ यताकोले त। ओभर नै के रोडै खाली नहुने भने नि। यहाँ त यहाँको रोड त के हो र है, उहाँ त ए स्वाट्ट स्वाट्ट ल्याउनु कि स्पिड नि कम नहुने, यताउता नि नहेर्ने के, त्यस्तो हुने। साइड लाइट बालिदियो ठिक्कै लत्त लगिदियो के, यताउता हेर्ने चलन नै नसकिनु भने उता त। अब केही गर्छु भनेर गएपछि त सकिन्छ होला है उता काठमाडौँतिर। अब केही सोचले गयो भने यत्तिकै त घुम्न खाने कहाँ सकिनु हो, उस्तै ठुलो घरको हुनु पर्यो, माडे हुनु पर्यो है म बस्नको लागि, नत्र त उस्तै हुन्छ रुम भाडा पनि महागा हो। यत्तिकै झन् हामी त उहाँ दिदीको रुम थियो र उहीँ बस्दै थियो। ए घरबेटीले च्याङ हानिदिएर भने कहिले नजाने गए, अब टोइलेटमै सैलेटमै अब भाँडा धुने यताउता त त्यहाँ। यता गाउँतिर चाहिँ नल्का हुन्छ, धारा हुन्छ, त्योमा धुने कस्तो मजा आउने। उहाँ त घिन लाग्दो क्या, पुरा उहीँ टोइलेट त्यति हगिदिएछ भने त्यही हग्ने ठाउँमा अब त्यही भाँडा धोइदिएछ है। के हो के हो त्यो, अब त्यो त्यही फालिदिने रे, केही नजान्ने र भने अब गाली खाइएको थियो क्या त्यो घरको घरबेटी क्या। ए बसमै च्याङ भने सुरु सुरुचोटि बसेको है कोठामा, उता बाहिर त्यो रुम लिएर, त्यही पनि दिदीले रुम लिएको थियो र त्यही दिदीकोमा बसिदिएको। न केही जान्ने छ न केही गरिरहेछ है। यत्तिकै भाँडा मिच्न पनि ए मिच्यो मिच्यो है, त्यही फोहोर हो क्या, कहाँ फाल्ने कहाँ फाल्ने हुने, त्यहीमा त्यही भेजा हुने। ए अब भन्नु नि के भन्नु हौ, आफू बसेको भए त भन्न हुन्थ्यो कि, तर दिदी बसेको भएर हौ केही बोल्दैन केही भन्दैन है, बसमै झ्याउ हुने भने ओप्पो ठ्याङ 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 गरिदिइरहेको छ भने त्यो नटे। यता दाङतिर भएन होइन, यो देउखुरीमा नि कस्तो हल्का राइडरहरू भए कस्तो मजा आउँथ्यो होला कि, एउटै ग्रुपको है हल्का मिल्नेवाला।
कोही छैन, यत्तिकै क्या एक्लै आयो बनायो। कतै कोही कतै गएको हुन्छ के गरे हुन्छ है, यत्तिकै त एक्लै त कस्तो क्या, त्यो भने एक्लै ठिक हो भने अब अरूसँग गयो भने है ए पैसा खर्च हुन्छ यताउता, एक्लै हिँड्यो मस्तै बोल्न पनि सकिन्छ एक्लै त। अरू ए मान्छे भए बेला त कहाँ क्यामेरा अन गर्ने बित्तिकै फेरि के बोलौँ के बोलौँ, बोल्न सोचेको पनि नजान्ने नि है, भुलिने त्यस्तो हुन्छ के। हल्का बानी नपऱ्यो होला सायद, हल्का हल्का बानी पऱ्यो भने त ए उही हिँडिदिने हो क्या फेरि आफ्नै पारामा है। क्यामेरा अन गरेर टक्क लाएर यताउता नहेऱ्यो, सिर्फ के छ के गर्ने छ होला त्यही होला कन्टेन्ट चाहियो होला। ए भगवान्। तर है साँझ साँझमा यतातिर आउन दामी मजा आउँछ हौ, चिसो हावा आउँछ, यता ठिक्कै बस्ने ठाउँ छ। यतिबाट गाउँ गाउँतिरबाट गएको थियौँ है, जहाँ हेऱ्यो त्यही मामा हुन्छ भने। अघि भर्खरै पेट्रोल हाल्न आउँदा क्या यत्तिकै दिदी आउनुभएको थियो, दिदीलाई छोड्न आउँदा अब सामान छोड्न आएको थिएँ, ठिक्कै मामा भने ए झन्डै सातो उडेन क्या, ठिक्कै रोडमा निस्किँला त ओहो दुइटा बाइकमा टक्क मामा गइदिएर एकछिन त सातो उड्दिएर यार, पैसा नभए बेला लगिदियो भने त यार त के हुन्थ्यो, घरबाटै लेखर दिन्थ्यो होला भने। अब यति तेल छ है, अब कहाँ हो कहाँ, अब सकिहाल्छ यत्तिकै एक जस हाल्यो भने कस्तो तेल खाने हो। लास्ट क्या जुन बाइक मन पर्ने थिएन भने त्यही बाइक किनिदिएँ के मैले फेरि यार, यत्तिकै यार मनै पर्ने थिएन भने यो बाइक है, यही बाइक किनिदिएँ। अब बजेट अनुसार क्या ठिकै लाग्यो है, बजेट अनुसार त्यो बाइक अब सस्तोमा सस्तो, ठिकै लुक्समा ठिकै है, अब पावर पनि त्यस्तै छ, ठिकै हो। तर यो है यस्तो यस्तो हाम्रो लागि त ठिकै हो भनौँ न। सोच चाहिँ फेरि हल्का ठुलै थियो कि त्यहाँ ल्याउँछु भनेरै त्यस्तै भइगयो, सकेन। तर ठिकै हो यत्तिको अब है मिडल क्लासलाई त अब यो बाइक पनि ठुलै हो भनौँ न। अब कोही कोहीको यो यही बाइक पनि ड्रिम हुन्छ हौ ल्याउन पनि। ए मैले पहिला 220 लिएको थिएँ कि है, त्यो पनि बेचिदिएँ, फेरि एक वर्ष अघि यस्तै कति वर्ष पुगेर फेरि यो ल्याएँ है। अब यो पछि के हुन्छ त्यो त अब आफै कमाएर होला, कमाउनु पऱ्यो है, आफै कमाएर हो। अब घरबाट नि कति गरौँ है, अब सकिन्न सकिन्न, यो बाइकभन्दा उता ल्याउन नसकेला जस्तो छ सोच्दै। मेरो सोच है एनके ल्याउनु थियो के, सोच एनके 250 वा R15 ल्याउनु थियो है, R15 V3। तर यो यसले हो के एनएस, यही पनि ठिक छ, पावर छ, लुक्स छ, यत्तिकै ठिक छ, सस्तोमा नि सस्तो है, पावर पिकअप सिकअप राम्रो छ, दामी वालामा। कहाँदेखि आयो?
उताबाट उता उता कहाँ?
को? म त माथिबाट आएको थिएँ। यही बाटो बाइक अब बाइकमा हिँड्ने छ है, अहिले एकछिनपछि फेरि डुल्न हिँड्छ, यत्तिकै हिँड्दै कस्तो झ्याउ लाग्ने भने बोल्न पनि नसकिने क्या। यस्तो गाउँ गाउँमा त बोल्न पनि सकिन्न हौ, कहाँ के हो। यत्तिकै क्यामेरा अन गऱ्यो भने है अब त्यो सोचेको चिज पनि अब त्यो के बोलौँ के बोलौँ है। गाउँमा त मान्छे भयो भने यस्तै झ्याउ हुन्छ क्या, के बोल्ने के बोल्ने है। बरु एक्लै भए बेला कस्तो मजा, ए जे आउँछ त्यही बोलिदिने हो है।
जानेको नजानेको सबै बोलिदिने हो। ठिकै छ, अब त्यतिमै हो। एक्लै हिँड्नै ठिक हो योभन्दा त यार। टक्क कोही नभए बेला बनायो है, युट्युब च्यानल छ भनेर सोध्छ, न छैन लगाइदिने है यत्तिकै मजाले। अघि ठिक्कै उताबाट आइरहेको थिएँ, यत्नै मामा बसिदिरहेको क्या। यही बेलामा आउनुपर्ने गाडी फेरि है। ए भगवान्, घर चल्दिएको है म। जो जसले यहाँसम्म हेरिदिनु भयो त्यसलाई धन्यवाद, ल नहेरिदिएकोलाई पनि मोरी मोरी धन्यवाद है सबैजनालाई है।